नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट र म ज्योतिष हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा presented by Jagadamba cement. Alright, मार्गदर्शनमा हामी तपाईँको health, wealth, relationship, life, education सम्पूर्ण चिजको बारेमा कुराकानी गर्छौँ नै। तपाईँको कल पनि हामी रिसिभ गर्छौँ र तपाईँको कल रिसिभ गरेर तपाईँसँग हामी कुराकानी गर्छौँ प्रत्यक्ष रूपमा। र हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई बताइ नै रहेका हुन्छौँ 5192 015 र 01 5192 016, 01 5192 015 र 01 5192 016। यो दुईवटा हटलाइन नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा, आफ्नो फ्युचरको बारेमा, आफ्नो प्रेजेन्टको बारेमा, जबको बारेमा, विवाहको बारेमा, प्रेम सम्बन्धको बारेमा, त्यसै गरी स्टडिजको बारेमा, अब्रोड स्टडिजको बारेमा सम्पूर्ण कुराहरू तपाईँले सजिलैसँग थाहा पाउन सक्नुहुन्छ, जान्न पनि सक्नुहुन्छ। र हामीलाई कल गर्नको लागि नम्बर्सहरू हामी तपाईँलाई प्रोभाइड गर्ने रहेका छौँ। कुनै दिन हामी एसएमएस पार्टिसिपेसन पनि स्टार्ट गराउँछौँ र एसएमएस तपाईँले पठाउनु भइरहेको छ एसएमएसहरू ती हामीले पाइ नै रहेका छौँ। ती एसएमएसहरूलाई रिड आउट गरेर तपाईँले सोध्नुभएको क्वेरिजहरू पनि हामी प्रोभाइड गर्छौँ। एसएमएस पार्टिसिपेसनको लागि आफ्नो मोबाइलमा जानुहोस् र इनबक्समा गएर HA लेख्नुहोस्, एउटा स्पेस दिनुहोस्, जन्मेको साल, महिना, गते, समय, जन्मस्थान लेखेर 37272 मा सेन्ड गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ हामीसँग पर्सनली अपोइन्टमेन्ट चाहनुहुन्छ, पर्सनली भेटघाट गर्न चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू प्रोभाइड गर्ने रहेका हुन्छौँ। ती नम्बर्सहरूमा तपाईँले सम्पर्क गरेर पर्सनल अपोइन्टमेन्ट्सहरू म्यानेज गर्न सक्नुहुन्छ। र एक दुईवटा चिजहरू इम्पोर्टेन्ट छ जुन चिजहरू म तपाईँलाई बताउन गइरहेको छु। जस्तै कि हामीलाई कल गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई अफ गरेर कल गर्नुहोला प्लिज, अथवा म्युट मोडमा राखेर कल गर्नुहोला र जन्ममिति, जन्मेको साल, महिना, गते, समय तपाईँले एकुरेट दिनुहोला। किन भन्दा यदि तपाईँले यी चिजहरू एकुरेट प्रोभाइड गर्नु भएन भने तपाईँको फ्युचरको बारेमा जुन प्रेडिक्सन गर्छु मैले, त्यो प्रेडिक्सन पनि एकुरेट हुन सक्दैन। बेसिक डाटा तपाईँको एकुरेट आयो भने मैले दिने प्रेडिक्सन तपाईँलाई एकुरेट हुन्छ। ओके, हामी स्टार्ट गर्छौँ तपाईँहरूको टेलिफोन कल रिसिभ गर्न। बिचमा हामी टिप्सहरूतर्फ पनि जान्छौँ, हेल्थ टिप्स, स्टडी टिप्स, त्यसै गरी वास्तुशास्त्रसँग सम्बन्धित वास्तु टिप्सहरू। यी सानो खालको टिप्सले तपाईँको लाइफमा ठुलो खालको पोजिटिभ चेन्जेसहरूलाई अवश्य पनि ल्याएर आउने रहेछ। तपाईँले हाम्रा यी टिप्सहरूलाई, त्यसै गरी हामीले भनेको कुराहरूलाई, केही इम्पोर्टेन्ट टपिकको बारेमा हामीले जुन बोलिरहेका हुन्छौँ ती बोलेको इम्पोर्टेन्ट टपिकलाई हाम्रो युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलको नाम रहेको छ www.youtube.com/margadarshan। त्यहाँ गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र रिङ बेल बटन हुन्छ, त्यो थिच्न सक्नुहुन्छ। हाम्रो कुनै नयाँ भिडियोजहरू आयो भने तपाईँलाई नोटिफिकेसन्सहरू त्यसबाट तपाईँलाई प्रोभाइडेड हुन्छ नै। ओके, हामीलाई कल गर्ने क्रम तपाईँहरू जारी गर्दै गर्नुहोस् र बिचमा म केही इम्पोर्टेन्ट कुराहरू तपाईँलाई बताउँछु नै ज्योतिषशास्त्रको बारेमा। र अल्टिमेटली हामी कुराकानी गर्छौँ ज्योतिषशास्त्रको बारेमा, न्युमेरोलोजी, वास्तुशास्त्र, फेस रिडिङ, यी सम्पूर्ण कुराको बारेमा हामी कुराकानी गर्छौँ। आज स्पेसली कुराकानी गर्ने क्रममा ज्योतिषशास्त्रसँग रिलेटेड भएर हामी के कुराकानीलाई आज अलिकति बढी इम्फसाइज गर्छौँ भन्दाखेरि, जस्तै कि वैवाहिक सम्बन्धमा एकदमै धेरै झगडा पर्ने कपल्सहरू, जोडीहरू एकदम धेरै हुनुहुन्छ, डिभोर्सको स्थितिमा पुग्न लागिसकेको अवस्था छ, एकदमै कुराकानी मिल्दैन, श्रीमान श्रीमतीको बिचमा डिस्कसन्स भइरहेको छ, कन्फ्युजन्स भइरहेको छ, कुराकानीहरू जस्ट अपोजिट हुन्छ, एकजनाले भन्नुभएको अर्कोजनासँग मिल्दैन, कुराकानीहरू अपोजिट हुने, डिस्कसन्स हुने र प्रब्लम्सहरू क्रिएट हुने। यसको सोल्युसन के छ, यसको समाधान के छ र यो किन यस्तो खालको कुराकानी पटक्कै नमिल्ने, यो खालको प्रब्लम किन धेरै वैवाहिक जोडीहरूमा देख्न सक्छौँ हामीले र यसको समाधान के छ भन्ने कुराको बारेमा म तपाईँलाई आजको प्रोग्राममा बिस्तारै बताउने नै छु। त्योभन्दा अगाडि तपाईँहरूले कल गरि नै राख्नु भएको छ, तपाईँहरूको कल रिसिभ गर्नुतर्फ लाग्दैछु म। टेलिफोन लाइनमा को हुनुहुन्छ स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्कार। हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
पाण्डुबाटोबाट स्वस्तिका नेपाल।
स्वस्तिका नेपालजी, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, सन्चै छु। हजुरलाई?
ओके, हामी पनि एकदम ठिक छौँ। र तपाईँ कसको बारेमा जानकारी लिन चाहनुहुन्छ?
आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2052 असार 5।
5 गते असार महिनाको 2052 भन्नुभयो।
हजुर हजुर।
ओके, जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
राति 9:30 बजे।
राति 9:30 जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, थापाथली हस्पिटल।
Thapathali hospital. Okay, धनु राशि हो तपाईँको, आइतबार जन्मिनु भएको हो।
होइन,
2000, एक सेकेन्ड, 2000 कति साल भन्नुभयो तपाईँले? 52 साल भन्नुभयो।
52 साल, 52। हजुर
2052 साल असारको 5 गते रातिको 9:30।
हजुर हजुर, 9:30 बजे।
सोमबार जन्मिनु भएको हो, कुम्भ राशि हो।
हजुर हजुर हजुर।
ओके, ठिक छ। र के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ प्लिज?
आफ्नो पढाइको बारेमा अनि म्यारिड लाइफको बारेमा, फ्यामिलीसँगको रिलेसनसिपको बारेमा।
अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ तपाईँ?
त्यही नै। Fourth year, bachelor fourth year. पढाइ त्यति राम्रो छैन।
हजुर,
त्यही नै हो मेन कुरा चाहिँ, पढाइ र म्यारिड लाइफ हो।
ओके, ठिक छ।
अनि मैले बिजनेस गर्दाखेरि के गर्दाखेरि हुन्छ त्यो पनि एकचोटि भनिदिनुहोस् न।
ओके, विवाह गरिसक्नु भएको छ तपाईँले? छैन नि?
छैन छैन।
ओके, ठिक छ। यी सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु नै, तपाईँ हामीलाई हेर्दै गर्नुहोस्। Thank you very much for your call.
हजुर, thank you.
राशि तपाईँ, Okay, welcome. राशि तपाईँको कुम्भ राशि, स्वामी शनि ग्रह, नक्षत्र पूर्व भाद्रपदा नक्षत्र स्वामी रहेको छ। कुण्डलीमा बृहस्पति ग्रह, नारायणको नाम स्टार्ट हुन्छ दबाट र तपाईँको जन्मबार सोमबार, जन्मतिथि सप्तमी तिथि। मैले भनि नै रहेको हुन्छु, सप्तमी तिथिमा अथवा आफू जन्मिनु भएको तिथि कुन परेको छ त्यो तिथिमा मानिसले भेजिटेरियन माछा मासु नखाने चिजलाई कन्टिन्यू गर्नुभयो भने यसले मान्छेको आयु वृद्धि गराउने कामलाई हेल्प गर्छ। त्यसैले जन्मतिथिमा भेजिटेरियन हुनुहोला, यसले तपाईँलाई राम्रो गर्छ। कुण्डलीमा मकर तपाईँको लग्न रहेको छ। मकर लग्न हुनुको कारण मकर राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दा मकर राशि भएका मानिसहरूसँग मिलेर कामलाई अगाडि बढाउन सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। शनि र चन्द्रमाको कम्बिनेसन छ। जब शनि र चन्द्रमा एउटै लेभलमा कम्बाइन भएर बस्छ, यसले गर्दाखेरि अलिअलि टाउको दुख्ने प्रब्लम्सहरू, आँखामा प्रब्लम्सहरू, बिस्तारै शनि र चन्द्रमाको कारणले गर्दाखेरि माइनर खालको चोटपटकहरू पनि लाग्न सक्छ। त्यसैले आफ्नो हेल्थको प्रपर टेक केयर गर्नुहोला र शनि र चन्द्रमाले तपाईँले राम्रो बनाउने कोसिस गर्नु। शनि र चन्द्रमाले तपाईँ जति राम्रो बनाउने कोसिस गर्नुहुन्छ त्यति तपाईँको हेल्थको कुराहरू र चोटपटकको कुराहरू कम हुँदै र कन्ट्रोल हुँदै जानेछन्। अब शनि र चन्द्रमाले राम्रो बनाउने कसरी भन्ने कुरा छ। शनि र चन्द्रमाको रेडिएसन्स हामीले चेक गरौँ। शनिको रेडिएसन शरीरमा 28 डिग्रीमा छ भने चन्द्रमा पनि सेम डिग्रिजमा छ। चन्द्रमाको रेडिएसनलाई अलिकति कम राख्नु पर्यो। जहिले जहिले यो औँसी तिथि पर्छ, औँसी तिथि परेको बेलामा माछा मासु नखाइदिनु होला, तपाईँले भेजिटेरियन रहिदिनु होला। वन्स इन अ मन्थ, महिनामा एकचोटि परिरहेको हुन्छ औँसी, भेजिटेरियन रहनुहोस्। यसले तपाईँको हेल्थको कुरालाई र शनि र चन्द्रमाको दोषलाई मेटाउनको लागि हेल्प गर्छ नै। र पढाइको लागि हेर्ने हो भने बुध र शुक्र कम्बाइन भएर बसिरहेको छ। तपाईँले म्यानेजमेन्ट अथवा कमर्स जस्तो सब्जेक्टलाई लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। जुन सब्जेक्ट गरिराख्नु भएको छ यदि यो म्यानेजमेन्टसँग रिलेटेड छ भने यसले तपाईँलाई राम्रो गर्छ। र अर्को कुरा, पढाइमा तपाईँको कन्सन्ट्रेसन थोरै विक छ, अलिकति स्ट्रङ बनाउनुहोस्। तपाईँले पढ्दाखेरि उत्तरतिरको डिरेक्सनमा फर्केर पढ्नुहोस्। एभ्री डे बिहान खाली पेटमा तपाईँले पञ्चामृत, दुध, दही, घिउ, मह, चिनीबाट पञ्चामृत बनाएर एभ्री डे खाली पेटमा पञ्चामृत सेवन गर्ने गर्नुहोस्। यी चिजहरूलाई तपाईँले राम्रोसँग फलो गर्दै जानुभयो भने स्टडीको कन्सन्ट्रेसन पावर तपाईँको इन्क्रिज हुँदै नै जानेछ। र अर्को कुरा के रहेको छ त भन्दाखेरि तपाईँको पढाइ चाहिँ कम्प्लिट हुन्छ, बिचमा पढाइ रुक्ने, स्टप हुने, नराम्रो नेगेटिभ हुने भन्ने छैन। विवाहको लागि हेर्ने हो भने कर्कट लग्न गएर बसिरहेको छ विवाहको ठाउँमा र नवांश कुण्डलले हेर्ने हो भने बुधको दृष्टि सप्तम स्थानमा गएर बसिरहेको छ। अलिकति इन्टरकास्ट विवाहको प्रोभाबिलिटी छ, लभ म्यारेजको योग छ कुण्डलीमा, तर 26 वर्षको उमेरभन्दा अगाडि विवाह गर्नु तपाईँको लागि राम्रो छैन। त्यसैले 26 क्रस गरेर मात्रै तपाईँले विवाहको कार्यलाई अगाडि बढाउनु भयो भने यो कार्य तपाईँको लागि राम्रो रहन्छ। फ्यामिलीसँगको रिलेसनसिप पोजिटिभ नै छ, राम्रो नै छ। त्यसै गरी तपाईँको कुण्डलीमा मङ्गल ग्रह जुन छ, मङ्गल ग्रह एकदमै धेरै पोजिटिभ छ र मङ्गल पोजिटिभ भएको कारणले गर्दाखेरि तपाईँको आफ्नो नामबाट धन सम्पत्ति, जग्गा जमिनको कामहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। यसले तपाईँलाई राम्रो गर्छ र कुनै पनि जग्गा जमिनको काम कारोबार तपाईँले आफ्नो नामबाट स्टार्ट गर्न सक्नुहुन्छ, बिजनेस तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई बिजनेस गर्नु पऱ्यो भने खानेकुरासँग सम्बन्धित चिजहरूको बिजनेसहरू अथवा ल्यान्डसँग सम्बन्धित, कन्स्ट्रक्सनसँग सम्बन्धित चिजहरूको बिजनेसहरूले तपाईँलाई राम्रो गर्छ। लकी नम्बर तपाईँको लागि 9 हो, कलर येलो, डिरेक्सन तपाईँको लागि पश्चिम। सबभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ बुधबारलाई, वेडनेसडे तपाईँको लागि राम्रो बार रहेको छ। Thank you very much for your call. र यसै गरी तपाईँहरू पनि हामीलाई कल गर्ने क्रम जारी गर्दै गर्नुहोस् र हामीलाई कल गर्नुको लागि हामीले तपाईँलाई नम्बर्सहरू फ्लुएन्टली बताइ नै रहेका छौँ, एकदमै फ्रिक्वेन्टली बताइरहेका छौँ। नम्बर्स रहेको छ 51 92 015 र 51 92 016। नेक्स्ट कलर को हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो हेलो, गुड मर्निङ, नमस्कार।
हजुर।
हेलो
हेलो।
हेलो, तपाईँको आवाज अलिकति सानो आइरहेछ, अलिकति हजुर हजुर सुनिरहेको छु, हजुर भन्नुहोस्, कहाँबाट बोल्दै हुनुहुन्छ, हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
हेलो।
हेलो, बाँकेबाट।
बाँकेबाट।
हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज, हजुरको नाम।
मेरो गुमा गुमा हो, गुमा जीसी।
ओके, गोमाजी बोल्दै हुनुहुन्छ। तपाईँ कसको बारेमा थाहा पाउन चाहनुहुन्छ आज हामीसँग?
गुमा जीसी 2025 साल।
2025 साल।
मेरै बारेमा।
ओके, 25 साल, कति महिना कति गते?
असार 29 गते शुक्रबार।
29 गते असार 2025 साल। जन्मेको समय बताइदिनुहोस्, कति बजे जन्मिनु भएको हो तपाईँ?
हजुर। बिहान 29 जाने 30 लाग्ने, बिहान 4 बजे।
बिहान 4 बजे। जन्मेको ठाउँ बताइदिनुहोस्।
हजुर। प्युठान।
प्युठान। कुम्भ राशि हो तपाईँको।
हजुर।
के के चिजको बारेमा तपाईँ जान्न चाहनुहुन्छ आफ्नो बारेमा?
हजुर। सबै धेरै बिरामी हुन्छु, छोराछोरीलाई कस्तो छ, श्रीमानलाई कस्तो छ, यो घर घडेरी कस्तो छ।
हुन्छ, यी सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु नै। तपाईँको आवाज धेरै राम्रो क्लियरली आइरहेको छैन, तपाईँ टेलिभिजनमा हामीले हेर्दै गर्नुहोस्। Thank you very much for your call. राशि तपाईँको कुम्भ राशि, स्वामी शनि ग्रह नक्षत्र धनिष्ठा नक्षत्र स्वामी मङ्गल, नारायणको नाम गोबाट नै स्टार्ट हुन्छ, राक्षस गण रहेको छ। त्यसै गरी जन्मेको तिथि द्वितीया तिथि रहेको छ। अब द्वितीया तिथिमा जन्मिँदाखेरि द्वितीया तिथि जहिले जहिले पर्छ, यो द्वितीया तिथि परेको बेलामा माछा मासु नखाइदिनु होला। मङ्गल सूर्य र बुधको कम्बिनेसन शिरमा तपाईँको नामबाट जग्गा जमिनको काम कारोबारहरू राम्रो नै हुन्छ, अगाडि बढाउँदै जानुहोस्। कुण्डलीमा 2076 सालदेखि 78 सालसम्म तपाईँको नाममा जग्गा जमिन धन सम्पत्तिको काम कारबारहरू बढ्ने चान्सेसहरू छ, त्यसैले अगाडि बढाउनुहोस्, राम्रो हुनेछ, प्रब्लम छैन। मङ्गल शिरमा गएर बसिरहेको छ, अलिकति फ्यामिलीसँग कुराकानी नमिल्ने, सानोतिनो डिस्कसन्सहरू हुने, सानोतिनो प्रब्लम्सहरू आउने खालको समस्याहरू छ। त्यसैले फ्यामिलीसँगको रिलेसनसिपलाई तपाईँले राम्रो गर्न चाहनुहुन्छ यदि भने मङ्गलको लागि राम्रो गर्ने कोसिस गर्नुहोला र मङ्गललाई राम्रो गर्नको लागि स्पेसली मङ्गलबारको दिनमा तपाईँ शुद्ध भेजिटेरियन हुनु जरुरी छ र अरेन्ज कलरलाई धेरै लगाउनु पर्यो, सुन्तला कलरको चिजहरूलाई शरीरमा धेरै लगाउनु पर्यो। सिमरिक जुन हुन्छ, सिमरिकको तपाईँले कुनै टिका अथवा सिमरिकबाट बनेको कुनै पनि चिजको तपाईँले शरीरमा कतै टिकाहरू लगाउन सक्नुहुन्छ, सिमरिक लगाउन सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। चन्द्रमा तपाईँको राम्रो छ, चन्द्रमा राम्रो भएको कारणले गर्दाखेरि तपाईँ भविष्यमा कुनै पनि काम गर्न चाहनुहुन्छ भोलिको दिनहरूमा भने समाजसेवाको क्षेत्रहरू तपाईँको लागि राम्रो हुन्छ, सोसल वर्क जस्तो सेक्टरमा अगाडि बढ्न सक्नुहुन्छ। शुक्र ग्रह तपाईँको कुण्डलीमा हेर्ने हो भने धनको स्थानमा गएर बसिरहेको छ। यदि तपाईँ व्यापार गर्न चाहनुहुन्छ भने तपाईँले कुनै पनि कपडासँग सम्बन्धित चिजहरूको व्यापारलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। 4 जनासम्म सन्तानहरूको योग देखिरहेको छ कुण्डलीमा र जन्मिनुभएका सन्तानहरूबाट राम्रो हुन्छ, तर सन्तान तपाईँदेखि अलिकति टाढा बसोबास हुन्छ, तर सन्तानले तपाईँलाई राम्रोसँग टेक केयर, हेर विचार र सपोर्ट गर्नुहुन्छ नै। त्यसै गरी शनि ग्रहको रेडिएसन कुण्डलीमा कमजोर छ, तपाईँ विदेश जाने कोसिस गर्नुभयो, विदेशको लागि सोच विचार गर्नुभयो भने 2077 सालभन्दा अगाडि ट्राई नगर्नुहोला। 2077 सालभन्दा पछाडिको डेटमा तपाईँले विदेशको लागि प्लान कोसिस गर्न सक्नुहुन्छ, तपाईँको लागि राम्रो रहन्छ। लकी नम्बर तपाईँको लागि रहेको छ 3, लकी कलर रहेको छ तपाईँको लागि पहेँलो कलर, लकी दिशा तपाईँले हेर्न सक्नुहुन्छ पश्चिम तपाईँको लागि राम्रो दिशा र सबैभन्दा राम्रो बार तपाईँको लागि सोमबार रहेको छ। धन्यवाद हामीलाई कल गर्नुभयो तपाईँले जगदम्बा सिमेन्ट मार्गदर्शनमा। र ढिला नगरेर नेक्स्ट कलतर्फ जान चाहन्छु। हामीलाई तपाईँले फेसबुक लाइभबाट हेरिराख्नु भएको छ, विभिन्न एप्लिकेसन्सहरूबाट हेरिराख्नु भएको छ, घरमा टेलिभिजनमा हेरिराख्नु भएको छ भने विभिन्न टिप्सहरू पनि म प्रोभाइड गर्छु नै। र अहिले भने कोही कलर टेलिफोन लाइनमा हुनुहुन्छ, स्वागत गर्न चाहन्छु उहाँलाई। हेलो, नमस्कार।
हेलो गुरु दर्शन, नमस्कार गुरु।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म नवलपरासीबाट धनपति लामिछाने।
के नवलपरासीबाट बोल्दै हुनुहुन्छ। तपाईँ कसको बारेमा जानकारी लिन चाहनुहुन्छ आज?
म आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2055 साल कार्तिक 9 गते
9 गते कार्तिक 2055 साल। टाइम बताइदिनुहोस् प्लिज।
5:35 बेलुकाको।
बेलुकाको 5:35। जन्मिनु भएको ठाउँ बताइदिनुहोस् प्लिज।
म हस्पिटलमा हो गुरु, रूपन्देही,
ठाउँ, अञ्चल, जिल्ला चाहियो।
जिल्ला रूपन्देही। जन्मेको
हजुर बताउनुहोस्।
हजुर, जन्मेको चाहिँ नवलपरासी नै हो अथवा जन्मिने ठाउँ बताउने हो कि जन्म अथवा आफू बसोबास गरेको ठाउँ?
नवलपरासी नै हो, ठिक छ। जन्मिनु भएको नवलपरासीमा हो होइन?
हजुर हजुर
ओके, नवलपरासी नै भयो। राशि धनु राशि हो, सोमबार जन्मिनु भएको हो।
हजुर हजुर हजुर।
ओके, पढ्दै हुनुहुन्छ अहिले, कुन लेभलमा हुनुहुन्छ?
म +2 क्लियर गरेर अब अब्रोडको स्टडीलाई प्रोसेस गर्दैछु, के कसो छ।
अप्लाई गरिसक्नु भएको छ कि छैन अब्रोडको लागि?
अप्लाई गरेको छैन, प्रोसेसिङमा छु
प्रोसेसिङमा हुनुहुन्छ। कता जाने विचार गर्नुभएको छ पढ्नको लागि?
युएसतिर।
युएस जाने विचार गर्नुभएको छ। ओके, ठिक छ।
हजुर, अनि
हजुर,
स्वास्थ्य अरू हेल्थ वेल।
ओके, यी सम्पूर्ण कुरामा तपाईँको भर्खरै उठ्नु भयो कि आज तपाईँको के छ?
होइन होइन, अघि नै उठेको, अलिकति साउन्ड।
तपाईँको आवाज अलिकति कस्तो डिस्टर्ब आइरहेको छ, त्यही भएर मैले सोधेको। र हाम्रो प्रोग्राम तपाईँले पहिलादेखि हेर्नुहुन्थ्यो या तपाईँले आज भर्खर हेर्नुभयो या हिजो अस्ति कहिलेदेखि हेर्न स्टार्ट गर्नुभएको छ?
होइन होइन गुरु।
हजुर, ओके, thank you, call गर्नुभयो, धेरै धेरै धन्यवाद। तपाईँको आवाज एकदमै धेरै डिस्टर्ब आइरहेको छ, हामीलाई तपाईँले टेलिभिजनमा हेर्न सक्नुहुन्छ। धनु राशि रहेको छ, सोमबार जन्मिनु भएको छ, षष्ठी तिथिमा जन्मिनु भएको छ। षष्ठी तिथिलाई नर्मली रित्ता तिथि पनि भन्ने गरिन्छ, तर षष्ठी तिथिमा जन्मेको मान्छेहरूले लास्टमा गएर रिजल्ट नपाउने हुन्छ भन्ने कुरा छ। जुन जुन व्यक्तिको जन्म षष्ठी तिथिमा परेको छ, षष्ठी तिथिमा परे जन्म भएको व्यक्तिले रिजल्ट चाहिँ आउटपुट चाहिँ खासै नपाउने, इनपुट एकदमै धेरै गर्ने र आउटपुट एकदमै कम पाउने हुनसक्छ। कतिपय व्यक्तिहरू हुनुहुन्छ थोरै मेहनत गरेर पनि धेरै रिजल्ट्सहरू पाउने, तर षष्ठी तिथिमा जन्मेको व्यक्तिहरूले एकदमै धेरै मेहनत गरेर पनि रिजल्ट्सहरू एकदमै थोरै पाउने खालको क्यापासिटी हुन्छ। अब यसलाई तपाईँले राम्रो गर्न चाहनुहुन्छ भने एकादशी जहिले जहिले पर्छ, एकादशी तिथिमा माछा मासु नखाइदिनु होला, भेज हुनु होला। यसले तपाईँको यो षष्ठी तिथिको जुन दोष छ यसलाई निवारण गरिदिन्छ। मेष तपाईँको लग्न, मेष राशि तपाईँको लागि राम्रो र शनि ग्रह शिरमा नै गएर बसिरहेको छ। विदेशको लागि तपाईँले प्लान गर्दै हुनुहुन्छ भने विदेशको योग त तपाईँको कुण्डलीमा छ, तर कहिले छ भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजन छ। जस्तै कि बाहिर जाने हो भने राम्रो त हुन्छ, तर तपाईँलाई बाहिर जानको लागि 2079 79 सालदेखि 81 सालको टाइममा मात्रै हो, योभन्दा अगाडि अहिले पोसिबल छैन। तपाईँले अप्लाई गर्नुहुन्छ, प्रोसेस गर्नुहुन्छ, तपाईँको भिजा आउन गाह्रो हुन्छ। तपाईँले 2079 सालभन्दा पछाडि मात्रै विदेशको लागि ट्राई गर्नु होला, राम्रो छ। अहिले तपाईँले स्वदेशमै आफ्नो ब्याचलर्स डिग्रीलाई जोइन गरेर अगाडि बढ्नुहोस्। तर ब्याचलर्स तपाईँले गर्न चाहनुहुन्छ भने इन्जिनियरिङमा गर्न सक्नुहुन्छ। तपाईँ स्पेसली सिभिल इन्जिनियरिङ अथवा इलेक्ट्रिकल इलेक्ट्रोनिक्स इन्जिनियरिङमा जान सक्नुहुन्छ, तपाईँको लागि राम्रो। चन्द्रमा ग्रह पोजिटिभ छ, आमाले भनेको कुरालाई बढी फलो गर्दाखेरि राम्रो हुन्छ तपाईँलाई। केतु र बृहस्पतिको कम्बिनेसन छ, पढाइमा सानो डिस्टर्बेन्सको योग देखिरहेको छ। बृहस्पतिलाई राम्रो गर्नुहोस्, नौमुखी रुद्राक्षी छ भने लगाउनुहोस्, अथवा तपाईँले बृहस्पतिको लागि पुष्पराज येलो सफायर जसलाई भनिन्छ, यो पुष्पराजलाई मुटुलाई टच हुने गरी ह्युमन बडीको टेम्परेचरसँग सिमिलर बनाएर लगाउन सक्नुहुन्छ। यसले तपाईँलाई राम्रो गर्छ। सूर्य र शुक्रको कम्बिनेसन छ। विवाहको लागि हेर्ने हो भने लभ म्यारिजको योग छ, तर वैवाहिक जीवन राम्रो छ। कुनै पनि माङ्गलिक दुईवटा विवाह, विभिन्न खालको डिस्टर्बेन्सको कुनै पनि खालको योग छैन। त्यसैले विवाह तपाईँले 26 वर्षभन्दा पछाडि लभ म्यारिज गर्दाखेरि राम्रो नै हुन्छ, कुनै पनि प्रब्लम छैन। लकी नम्बर तपाईँको लागि 9, कलर ग्रिन, कलर डिरेक्सन तपाईँको लागि पश्चिम। सबभन्दा राम्रो बार तपाईँको लागि रहेको छ मङ्गलबार। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र हामीलाई कल गर्ने क्रम तपाईँ जारी गर्दै गर्नुहोस्। कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई दिने रहेका छौँ 51 92 015 र 51 92 016। हामीसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पनि अपोइन्टमेन्टको लागि नम्बर्सहरू दिने रहेका छौँ। तपाईँलाई युट्युब च्यानललाई फलो गर्न सक्नुहुन्छ, त्यहाँ हाम्रो भिडियोजहरू हेर्न सक्नुहुन्छ। youtube.com/मार्गदर्शन राखेर हाम्रो पुरानो भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ र नयाँ तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ नै। ओके, र पढाइसँग सम्बन्धित टिप्स दिने पालो भएको छ र म जाँदैछु तपाईँहरूलाई लिएर स्टडी टिप्सको यो सेगमेन्टमा। ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स, पढाइ मात्रै नभएर आज स्टडी टिप्समा म तपाईँहरूलाई एउटा राम्रो टिप्स प्रोभाइड गर्छु, जुन टिप्सलाई तपाईँले फलो गर्दै जानुभयो भने अवश्य पनि पोजिटिभ हुन्छ नै। र विभिन्न खालको युट्युब च्यानलको हाम्रो भिडियोजहरूको तल थुप्रै कमेन्ट्सहरू लेखिराख्नु भएको छ तपाईँहरूले। ती कमेन्ट्सहरू, सबै कमेन्ट्सहरूको आन्सर्सहरू हामी बिस्तारै गर्छौँ नै। बिर्सिने बानी एकदमै धेरै मान्छेमा हुन्छ र बिर्सिने बानीलाई कसरी ठिक पार्ने भनेर केही क्वेरिजहरू लेख्नु भएको छ। अलराइट, यो बिर्सिने बानी, कुनै पनि चिज बिर्सिने, पढाइ बिर्सिने, राखेको सामान बिर्सिने, त्यस पछाडिदेखि लिएर बाटो बिर्सिने, हैन, बाटो याद नहुने, बाटो बिर्सिने, हरेक चिजहरू मान्छेलाई याद नहुने, बिर्सिने, एकछिनको लागि याद हुने, एकछिन पछाडि हिजो गरेको कुराहरू आज मान्छेले बिर्सिने, हिजो के के गर्यो भन्दाखेरि एक दुईवटा पोइन्ट मात्र याद हुने, हिजोको होल डेको टाइम फ्रेमको सिचुएसन्सहरू मान्छेलाई याद नहुने, बिर्सिने, सामान एउटा ठाउँमा लगेर राख्यो अनि एकछिन आधी घन्टा पछाडि त्यही सामान बिर्सिने, घडी हातमा बाँधेर घडी नै खोजिराख्ने, यो खालको विभिन्न खालको बिर्सिने बानी हुन्छ। त्यसै गरी बुक्सहरू बिर्सिने, एक्जामिनेसनमा क्वेसन्सहरू हेर्दाखेरि एक दुईवटा क्वेसन्सहरू नै छुट दिने, बिर्सिने, त्यसको आन्सरै लेख्न बिर्सिने, आन्सरै नलेख्ने, बिर्सिने, यो बिर्सिने बानी यो पढाइमा मात्रै होइन, हरेक ठाउँमा लागु हुन्छ। मान्छेले हरेक चिजहरू बिर्सिन्छन्, आफ्नो गगल्स, घडी, मोबाइल बिर्सिरहेको हुन्छन्। यो बिर्सिने बानी किन हो? यो माइन्डसँग रिलेटेड हो। यसलाई हामीले अलिकति स्ट्रङ बनायौँ भने राम्रो हुन्छ। के हुन्छ भन्दाखेरि कुण्डलीमा, जब कुण्डलीमा केतु, त्यस पछाडिदेखि लिएर बुध, त्यस पछाडिदेखि लिएर चन्द्रमा, केतु बुध र चन्द्रमाको कम्बिनेसन बिग्रिन्छ, मान्छेमा बिर्सिने बानी डेभलप हुन्छ। कुनै कुनै मान्छेहरूले एकदमै छिटो सम्झिन्छन्, 10 वर्ष अगाडिको कुरा पनि मान्छेहरूलाई याद हुन्छ, हरेक पोइन्ट याद हुन्छ, त्यति बेला लगाएको टी सर्टको कलर सुद्धा मान्छेहरूलाई याद हुन्छ। त्यति धेरै नबिर्सिने बानी पनि मान्छेमा हुन्छ भने कतिपय व्यक्तिहरूलाई अघि भर्खर आधी घन्टा अगाडि गरेको कुरा पनि बिर्सिने बानी हुन्छ। अब यसलाई कसरी ठिक पार्ने भन्ने कुरा छ। केतु बुध र चन्द्रमाको कम्बिनेसन, जस्तै कि केतु बुध र चन्द्रमा तपाईँको कुण्डलीमा स्ट्रङ हुनु पर्यो। यदि यो तिनवटा प्लानेटलाई तपाईँले स्ट्रङ बनाउन सक्नुहुन्छ भने तपाईँको बिर्सिने बानी चाहिँ कन्ट्रोल हुँदै जान्छ। तपाईँले हरेक चिजहरू राम्रोसँग सम्झिने र राम्रोसँग त्यसलाई अगाडि बढाउन सक्ने क्षमता तपाईँमा डेभलप हुन्छ। अब केतु र बुध र त्यस पछाडि चन्द्रमालाई कसरी राम्रो गर्ने भन्ने कुरा छ। केतुको लागि तपाईँले युज गर्नु भएन ब्ल्याक कलर। फाइनली ब्ल्याक कलरको कुनै पनि चिजलाई हामीले युज गर्नु भएन, कालो कलरको चिजलाई युज नगरिदिनुहोस्। तपाईँले युज गर्नुहोस् ग्रिन कलर मात्रै, एकदमै धेरै ग्रिन कलर युज गर्नुहोस्, सेतोलाई पनि युज नगर्नुहोस्। कालो र सेतो यो दुईवटा कलर कम्बिनेसन तपाईँले शरीरमा नलगाउनुहोस्, युज नगर्नुहोस्। कुनै पनि कालो चिजको सामग्रीहरू तपाईँले छेउछाउमा नराख्नुहोस्। व्हाइट कलर पनि तपाईँले युज नगर्नुहोस्। त्यसै गरी तपाईँले ग्रिन कलर धेरै युज गर्नुहोस्। हरियो कलरको चिजलाई जति सकिन्छ धेरै युज गर्नु पर्यो, यसले तपाईँलाई राम्रो गर्छ। र अर्को कुरा, यो जुन पञ्चधातु बनाइन्छ, सुन, चाँदी, तामा, फलाम, पित्तल, यो पञ्चधातु, यो पञ्चधातुमा तपाईँले के केलाई युज गर्नु पर्यो भन्दाखेरि स्पेसली सुन अभोइड गर्नु पर्यो, सुन युज गर्नु भएन, चाँदी, त्यस पछाडि फलाम अभोइड गर्नु पर्यो, तामा र पित्तल, चाँदी, तामा र पित्तल, चाँदी, तामा र पित्तल, यो तिनवटाको कम्बिनेसन बनाएर केही सामान्य रिङ बनाएर तपाईँले आफ्नो मिडल फिङ्गरमा लगाउन सक्नुहुन्छ, चोरी माझी औँलामा लगाउन सक्नुहुन्छ। यसले गर्दाखेरि अलिकति तपाईँलाई केही पोजिटिभिटी गेन गर्नमा हेल्प गर्छ। र अर्को कुरा तपाईँले के गर्नु सक्नुहुन्छ, सुत्दाखेरि आफ्नो घरको जुन बेड, तपाईँले बेड जुन ठाउँमा राख्नुहुन्छ, बेडको पोजिसन मिलाउँदाखेरि नर्थ इस्ट इस्ट पार्टमा राख्नु पर्यो, north double east, north east square, north double इस्टमा। यो भनेको कस्तो भन्दा जस्तै कि नर्थ इस्टको कर्नर भयो एउटा, मानौँ यो नर्थ इस्टको कर्नर भयो, अब बिचबाट एउटा तपाईँले डायगोनल लाइन तान्नु पर्यो, नर्थ इस्टको कर्नरको बिचमा डायगोनल लाइन तान्नु पर्यो, त्यो बिचमा तपाईँले डायगोनल लाइन ताने पछाडि इस्ट पार्टमा जानु पर्यो, नर्थ इस्ट इस्ट भनेको त्यो हो। त्यो पार्टमा तपाईँले बेड राखेर सुत्ने क्रमलाई कुनै पनि रुममा त्यो पार्टमा र त्यो पोजिसनमा बेड राखेर आफ्नो स्लिपिङ रुमलाई म्यानेज गर्नुभयो भने यी खालका कुराहरूले तपाईँको बिर्सिने बानी, याद नहुने बानी, ती चिजहरूलाई कन्ट्रोल गर्दै जानेछ र तपाईँले स्मरण गर्ने कोसिस पनि गर्नु पर्यो। यी ट्रिटमेन्ट्सहरूलाई फलो मात्रै गरेर राखेर पनि भएन, आफूले सम्झिने कोसिस पनि गर्नु पर्यो। सँगसँगै यी ट्रिटमेन्ट्सहरूलाई फलो गर्दै जानुभयो भने कुनै पनि बिर्सिने खालको बानी तपाईँको कन्ट्रोल भएर आउँछ नै। ओके, यो थियो आजको लागि तपाईँहरूलाई स्टडी टिप्समा बिर्सने बानीलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुराको बारेमा टिप्स र विभिन्न खालको यस्तै इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ खालको टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्छु नै। हाम्रो लाइफमा एकदमै धेरै भइरहेको छ, तर त हामीलाई थाहा छैन यसलाई कसरी ठिक पारौँ भनेर। त्यसैले यी खालका कुराकानीहरू म तपाईँलाई प्रेजेन्ट गरिरहेको छु र तपाईँहरूले यसलाई सुन्दै गर्नुहोस् र यसलाई फलो गर्दै गर्नुहोस्। अभियसली तपाईँलाई राम्रो हुन्छ नै। र हामीलाई कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। एकैछिन हामी ब्रेकमा जान्छौँ, ब्रेक पछाडि फेरि पनि म तपाईँको टेलिफोन कललाई रिसिभ गर्छु नै। र अल्लाह भने पालो भएको छ जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो छोटो सर्ट कमर्सियल ब्रेकको। ओके, सानो ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट र तपाईँको भविष्यलाई एकदमै राम्रो पोजिटिभ एउटा राइट गाइडलाइन्समा लैजाने कोसिस र प्रयासमा छौँ हामी। म ज्योतिष हरिहर अधिकारी र त्यसै गरी हामी फ्राइडे आउँदैनौँ, फ्राइडे बाहेक एभ्री डे बिहान 9 बजीदेखि 10 बजीसम्मको सार्प टाइम हामी उपस्थित हुन्छौँ नै। र विभिन्न खालको म्यासेजहरू तपाईँले प्रोभाइड गरिराख्नु भएको छ, म्यासेजहरू दिइराख्नु भएको छ र ती म्यासेजहरू तपाईँले गर्नुभएका कमेन्ट्सहरूलाई हामी बिस्तारै पढ्छौँ पनि र त्यसको सोल्युसनतर्फ जान्छौँ। तपाईँको भविष्यको बारेमा भविष्यवाणी गर्ने क्रम 1 घन्टासम्म जारी छँदै नै छ। हामीलाई कल गर्ने क्रम जारी गर्दै गर्नुहोस् र एकैछिन पछाडि हामी तपाईँहरूलाई टिप्सतर्फ लगेर पनि जान्छौँ, हेल्थ स्वास्थ्यसँग सम्बन्धित टिप्स। र आजको टपिक रहेको छ, हामी कुराकानी जुन टपिकमा गरिरहेका छौँ त्यो टपिक रहेको छ वैवाहिक जीवनमा किन बाधा आउँछ, वैवाहिक जीवनमा किन खटपट आउँछ, श्रीमान श्रीमती किन एकदमै ह्याप्पी भएर बस्न सक्दैनन्, विभिन्न खालको प्रब्लम्सहरू क्रिएट हुन्छ। अब कुनै फ्यामिली एकदमै ह्याप्पीली पनि बसिरहेको छ, कुनै फ्यामिली एकदमै अनह्याप्पीली बसिरहेको छ, एकदमै धेरै चिजहरू सहेर धेरै बाधाहरू फेस गरेर श्रीमानलाई श्रीमतीको कुराकानी मन नपर्ने, श्रीमतीलाई श्रीमानको एक्टिभिटिज कुराकानीहरू मन नपर्ने, तर पनि सँगै बस्नुपर्ने स्थिति छ, समाज छ, सोसाइटी छ, यो कारणले गर्दाखेरि सँगै बसिरहेका छन्। विभिन्न खालका कन्फ्युजन्स र प्रब्लम्सहरू छन्, यसलाई कसरी हिल गर्ने यो बारेमा हामी आउँछौँ नै। र अल्ल भने हामी कलतर्फ जान्छौँ। कोही कलर टेलिफोन लाइनमा कनेक्टेड हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
हेलो, हजुर गुरु नमस्कार।
नमस्कार। हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
नेपालगञ्जबाट गीता जोशी।
ओके, नेपालगञ्जबाट। सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
ठिक छ हजुरतिर।
हजुर, हामी ठिकै छौँ। कसको बारेमा जान्न चाहनुहुन्छ हजुर?
मेरो हस्बेन्डको बारेमा।
उहाँको जन्ममिति बताइदिनुहोस् प्लिज।
2046 साल
हजुर।
12 महिना 26 गते
ओके, 26 गते 12 महिना 2046 साल। टाइम बताइदिनुहोस् प्लिज।
बिहानको 4:30 बजे,
बिहानको 4 बजेर 30 मिनटमा। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
दैलेख।
दैलेखमा। सिंह राशि हो उहाँको।
कन्या राशि हेरिराख्नुपर्छ अहिलेसम्म।
26 गतेको राति 4 बजे लेखेको छ चिनामा।
25 गतेको राति लेखेको छ, तर बिहान 26 गतेको बिहान हुन्छ। 25 जाने 26 लाग्ने।
2000 ओके, 26 लाग्ने। 2046 साल चैत्रको 25 जाने 26 लाग्ने 4 बजेर 30 मिनट।
हजुर।
ओके, यदि यो जन्ममिति ठिक हो भने त राशि सिंह नै हो।
ए हुन्छ, भनिदिनु न।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
उहाँको वैदेशिक यात्रा कस्तो हुन्छ, बिजनेस गर्न खोजेको के गर्दा राम्रो हुन्छ होइन, अनि हेल्थ सम्बन्धी भनिदिनु, फ्यामिली रिलेसन, अनि समग्रमा भनिदिनु न।
ओके, हाम्रो प्रोग्राम हेरिराख्नु भएको छ, पहिल्यैदेखि हेरिराख्नु भएको हो या?
धेरै पहिलादेखि हेरिरहेको, तर भर्खरै फोन लाग्यो आज, एकदम लक्की महसुस भइरहेछ।
ए हस्, ल राम्रोसँग बस्नुहोस्। धन्यवाद कल गर्नुभयो हामीलाई। Thank you very much for your call. धन्यवाद। राशि सिंह रहेको छ, जन्ममिति 46 साल चैतको 26 गते बिहान 4 बजेर 30 मिनटको टाइम र कुम्भ लग्न रहेको छ। कुम्भ लग्न यानि कि कुम्भ राशि उहाँको लागि राम्रो, कुनै काम गर्दा कुम्भ राशि हुनुभएका व्यक्तिहरूसँग मिलेर काम गर्दा राम्रो हुन्छ। बिजनेस गर्ने कि विदेश जाने, दुईवटा चिजको कन्फ्युजन भयो होइन। अब यो दुईवटा चिजको कन्फ्युजनलाई क्लियर गरेर चिरेर अगाडि बढाउनु पर्यो लाइफलाई। अगाडि बढाउनलाई के छ त राइट सोल्युसन भन्दाखेरि कुण्डलीमा विदेशको लागि हेर्ने ग्रह भनेको शनि, शनि 28 डिग्रीमा नवांश कुण्डलीमा हेर्ने हो भने शनि गएर बसिरहेको छ सप्तम स्थानमा। तपाईँको इच्छा चाहिँ उहाँलाई विदेश पठाउने हुनसक्छ, श्रीमतीको इच्छा, किनकि श्रीमतीको ठाउँमा शनि ग्रह नवांश कुण्डलीमा, तर उहाँको इच्छा भनेको राहु र मङ्गल कम्बाइन 12th हाउसमा, जसले गर्दाखेरि व्यापार गर्ने इच्छा हुनसक्छ। अब के गर्दा राम्रो अल्टिमेटली भन्ने कुरा छ। कुण्डलीमा हामीले चेक गर्ने हो भने बिजनेस अहिलेको टाइममा खासै राम्रो छैन उहाँको लागि, विदेश जाँदाखेरि बढी राम्रो देखिन्छ। अहिले उहाँले लगानी गर्नुभयो, धन सम्पत्ति कतै इन्भेस्ट गर्नुभयो भने रिकभर नहुने, रिटर्न नहुने अथवा केही प्रब्लम्सहरू आउन सक्ने समस्या देखिन्छ। त्यसैले विदेश जाँदा राम्रो, विदेशमा पनि पूर्वतिरको दिशाको देशमा जाने कोसिस गर्नुभयो भने राम्रो हुनेछ। सन्तानहरू दुईजनासम्मको योग छ, श्रीमान श्रीमतीको रिलेसनसिप नर्मल नै चल्छ र एकदमै राम्रो टाइम, धन सम्पत्ति हासिल गर्ने, टप लेभलमा पुग्ने, सम्पूर्ण कुराहरू प्राप्त हुने मान्छेको लाइफमा टाइम भनेको यो कुण्डलीमा 2077 सालदेखि 83 सालसम्मको टाइम। त्यसैले 2077 सालदेखि 83 सालसम्मको टाइम फ्रेममा एकदमै मेहनत गर्नुहोस्, हार्डवर्क गर्नुहोस्, विदेशमै बस्नुहोस्, धन सम्पत्ति धेरै अर्न गर्ने, आर्जन गर्ने कुण्डली रहेको छ, राम्रो हुन्छ यो बेलामा। सूर्य ग्रहको किरण हेर्ने हो भने 24 डिग्रीमा रहेको छ। स्वदेशमा तपाईँलाई 2080 सालबाट राम्रो हुन्छ। 2080 साल पछाडि चाहिँ तपाईँ स्वदेशमा बसेर व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। यदि तपाईँले व्यापार व्यवसाय गर्नु पर्यो भने कुनै पनि काठ फर्निचरसँग सम्बन्धित, कुनै पनि हार्डवेयरसँग सम्बन्धित चिजहरूको बिजनेसलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ, यो तपाईँको लागि राम्रो छ। कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टको बिजनेस पनि तपाईँको लागि राम्रो नै रहन्छ। त्यसै गरी वैवाहिक जीवनमा कहिलेकाहीँ कुराकानी नमिल्ने, डिस्टर्बेन्स हुने जसको पनि हुन्छ, त्यस्तो ठुलो इस्युजहरू र प्रब्लम्सहरू तपाईँलाई आउँदैन। तर पनि मङ्गलबार र बुधबारको दिनमा चाहिँ मासु नखाइदिनु होला, भेज मात्रै भइदिनु, यो व्रत बस्नु परेन, नर्मली भेजिटेरियन मात्रै भइदिनु भयो भने यसले तपाईँलाई राम्रो गर्छ। लकी नम्बर रहेको छ तपाईँको लागि 7 र 8, कलर रहेको छ तपाईँको लागि निलो, दिशा तपाईँको लागि दक्षिण, सबभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार रहेको छ। हामीलाई कल गर्नुभयो मार्गदर्शनमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. र ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो, नमस्कार, गुड मर्निङ। हेलो,
हजुर हजुर सर,
हजुर नमस्कार।
नमस्ते सर।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म बर्दियादेखि सर,
हजुरको शुभ नाम?
सुरेन्द्र राज भट्टराई सर।
सुरेन्द्र राजजी सन्चै हुनुहुन्छ?
हजुर सर, एकदम ठिकठाक छ सर।
ओके, अनि हाम्रो प्रोग्राम कहिलेदेखि हेर्न स्टार्ट गर्नुभएको छ तपाईँले?
अब धेरै त भएको छैन सर, त्यो 1-1.5 महिनादेखि हो, तर यो हेर्न लागेदेखि चाहिँ साह्रै मनपर्छ, त्यही भएर रेगुलरै हेरिरहेको छु सर।
ओके, आज हजुरले कसको बारेमा जानकारी लिने कोसिस गरिराख्नु भएको छ हामीसँग?
मेरो आफ्नै बारेमा हो सर।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2046 साल साउन 7 गते,
ओके, 2046 साल श्रावणको कति गते भन्नुभयो?
साउनको 7 गते सर।
7 गते श्रावणको 2046 साल। टाइम बताइदिनुहोस् जन्मिनु भएको।
टाइम त्यस्तै 7:30 बजेतिर सर, बिहानको।
बिहानको 7:30 बजे जन्मिनु भयो। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
कपिल वस्तु सर।
कुम्भ राशि शनिबार जन्मिनु भएको हो तपाईँ?
हजुर हजुर सर, हजुर।
ओके, पढाइलाई तपाईँले बिचमा रोक्ने स्टप गर्ने गर्नुभएको छ केही?
पढाइ त अहिले छोडेको छु सर, म सानो व्यापारतिर छु, इलेक्ट्रोनिक्स पसल छ सर।
हजुर।
त्यही अब त्यही व्यापार सम्बन्धी के कस्तो छ, बाहिरको योगहरू के कस्तो छ, घर परिवार फ्यामिली बुवा आमा दाजु भाउजू अब श्रीमतीसँग छोराछोरीहरू के कस्तो रिलेसन हुन्छ यो समग्रमा सर।
सन्तानहरू जन्मिसक्नु भएको छ हजुरको?
हजुर सर, दुईवटा छ, एउटा छोरो एउटा छोरी।
दुवैजना सन्तान जन्मिसक्नु भएको छ। ओके, र अहिले व्यापारलाई चलाइराख्नु भएको छ तपाईँले त्यहाँ बसेर?
हजुर हजुर सर,
व्यापार कस्तो ठिकै चलिरहेछ अहिले?
सन्तोषजनकै छ सर, अब ठिकै छ, चले जस्तो हुन्छ, तर जादुरी सन्तुष्टि चाहिँ छैन। अब भनौँ न त्यस्तै, अब त्यस्तै त्यस्तै नै छ सर।
ओके, ठिक छ। अब लाइफमा के गर्दाखेरि राम्रो, कसरी राम्रो हुन्छ भन्ने कुराको बारेमा अथवा 2066 सालदेखि 69 सालको बिचमा तपाईँ के गर्दै हुनुहुन्थ्यो?
2066 सालदेखि नै हो सर मैले व्यापार सुरु गरेको।
66बाटै हो है।
हजुर हजुर।
ओके, ठिक छ, धन्यवाद कल गर्नुभयो। Thank you very much for your call. राशि कुम्भ राशि स्वामी शनि ग्रह, नक्षत्र शतभिषा, नक्षत्र स्वामी राहु, नुहानको नाम सुबाट गण रहेको छ राक्षस गण। 66 सालदेखि नै यो कुण्डलीमा चन्द्रमा र शनिको टाइम फ्रेम चलिरहेको थियो र त्यसै गरी बृहस्पति र शुक्र पनि राम्रो कुण्डलीमा, जसले गर्दाखेरि त्यति बेला स्टार्ट गर्नुभएको काम कुराहरू अहिलेसम्म चलिरहेको छ र अझै पनि यो 5-7 वर्षसम्म राम्रो हुन्छ। अहिले तपाईँले विदेशको लागि प्लान नगर्नुहोस्, स्वदेशमै बसेर गरिराखेको बिजनेसलाई अगाडि बढाउनुहोस्, यसलाई ठुलो बनाउनुहोस्, बढाउनुहोस्, यसमा अलिकति इन्भेस्टमेन्ट गर्नुहोस्, यसको अलिकति मार्केटिङ गर्नुहोस्, यसलाई राम्रो बनाउनुहोस्। यो बिजनेसले तपाईँलाई राम्रो गर्छ, कुनै पनि चिन्ता गर्नु पर्दैन, पोजिटिभ छ। सन्तानहरू दुईजनासम्मको योग थियो, दुईजना नै जन्मिनु भएको छ, ठिक छ। केतु र शुक्र शिरमा गएर बसिरहेको छ, हेल्थमा ख्याल गर्नुहोस्। अलिअलि टाउको दुख्ने प्रब्लम्सहरू तपाईँलाई आउन सक्छ भने पेटमा सानतिनो माइनर अपरेसनहरू, सर्जरीहरू हुनसक्छ। त्यसैले पेटको खानेकुराहरूमा ध्यान दिनु पर्यो, डक्टर्सहरूसँग राम्रोसँग तपाईँले काउन्सिलिङ गरि नै राख्नु पर्यो टाइम टु टाइम। र हेल्थलाई राम्रो गर्नको लागि स्पेसली तपाईँले केतुलाई राम्रो गर्नुहोला। केतुलाई राम्रो गर्नको लागि शनिबार शनिबारको दिनमा कालो कलरको कपडा अथवा निलो कलरको कपडा कसैलाई तपाईँले दान गर्न सक्नुहुन्छ, मन्दिरमा लगेर गिफ्ट गर्नुभयो अथवा दान दक्षिणा गर्नुभयो भने पनि हुन्छ। र अर्को कुरा तपाईँले केतुको लागि भनेर क्याट्स I भन्ने रत्न हुन्छ, क्याट्स I भन्छ यसलाई। यो क्याट्स I भन्ने रत्नलाई आफ्नो मुटुलाई छुने गरेर शरीरको तापक्रमसम्म सिमिलर बनाएर लगाउन सक्नुहुन्छ, ह्युमन बडीको टेम्परेचरसँग सेम बनाएर, यसले तपाईँलाई राम्रो गर्दै नै जानेछ। त्यसै गरी सूर्य र बुधको राम्रो योग छ, बुवा आमासँगको रिलेसनसिप राम्रो छ र धन सम्पत्ति तपाईँले आफ्नो घर निर्माण गर्ने, जग्गा जमिन जोड्ने योग भनेको 75, 76, 77 साल, यो 3 वर्ष राम्रो छ। त्यसैले 75, 76, 77 सालमा तपाईँले आफ्नो धन सम्पत्ति जोडजाड गर्ने क्रमलाई अगाडि बढाउनुहोस् प्लिज, यो तपाईँको लागि राम्रो हुन्छ, पोजिटिभ पनि हुन्छ, अगाडि बढ्नुहोस्, राम्रो छ तपाईँको लाइफ। र अहिले तपाईँ 7 इयर्ससम्म चाहिँ कन्ट्री छोडेर बाहिर नजानुहोस्, घुमफिरको लागि जानुहुन्छ भने it's okay, तर करियर बनाउनुको लागि, बिजनेस गर्नुको लागि स्वदेशमै ठिक छ र जे गरिराख्नु भएको छ त्यही नै राम्रो छ। स्टडीमा शनि गएर बसिरहेको थियो, स्टडी डिस्ट्रोय भइ नै हाल्यो। र लकी नम्बर तपाईँको लागि 3, कलर तपाईँको लागि रहेको छ पर्पल कलर, दिशा तपाईँको लागि दक्षिण र पूर्व, सबैभन्दा राम्रो बार तपाईँको लागि मङ्गलबार। Thank you very much for your call. Okay, धेरैभन्दा धेरै तपाईँहरूको कल रोज्ने कोसिस र प्रयास गरिरहेका छौँ। नेक्स्ट कलरतर्फ जान चाहन्छु, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो,
हेलो, नमस्कार।
नमस्कार। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म ऋतु भण्डारी, विराटनगरबाट।
विराटनगरबाट। हजुर कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, मेरो बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2050 साल 12को महिना 23 गते।
23 गते चैत्र 2050 साल, टाइम बताइदिनुहोस् प्लिज।
11:45 बिहानको।
बिहानको 11:45। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, विराटनगर।
विराटनगरमा जन्मिनु भयो। राशि तपाईँको मकर राशि हो र मङ्गलबार जन्मिनु भएको हो।
हजुर।
ओके, अहिले तपाईँ विराटनगरमै हुनुहुन्छ, स्टडी गर्दै हुनुहुन्छ, पढाइ?
स्टडी छैन, म्यारेज गरिसकेको छु।
विवाह गरिसक्नुभयो?
हजुर, गरिसकेको छु।
पढाइलाई हजुरले छोडिदिनु भयो भनेपछि?
हजुर, स्टप भइसक्यो।
ए ओके, के चिजको बारेमा जान्न चाहनुहुन्छ तपाईँ आज मसँग?
हजुर, मेरो म्यारेज लाइफको बारेमा।
हजुर।
अनि मेरो छोरी पनि छ।
हजुर,
अनि के कस्तो हुन्छ त्यही लाइफ, म्यारेज लाइफको बारेमा बताइदिनुहोस्। अनि फ्यामिलीहरू चाहिँ।
ओके, हेल्थको, फ्यामिलीको, विवाहको सम्पूर्ण कुराहरू बताइदिन्छु। तपाईँको कुण्डलीमा एउटा माङ्गलिक योग भन्ने थियो। पहिला तपाईँले विवाह गर्नुभन्दा अगाडि ज्योतिषीलाई देखाएर अथवा कुण्डली हेराएर गर्नुभयो या यतिकै विवाह गर्नुभयो?
छैन, त्यतिकै लभ म्यारेज हो।
थोरै माङ्गलिक योग थियो कुण्डलीमा। अगाडि हजुरको पुर्खामा कसैले काहीँ दुईवटा विवाह त गर्नुभएको छैन? हजुरबुवा, मामा घरको हजुरबुवा कसैले?
हजुर, मेरो मम्मीको चाहिँ बुवाको हो।
मम्मीको बुवाले दुईवटा विवाह गर्नुभएको छ।
हजुर।
ओके, र हजुरले विवाह गर्दाखेरि कुण्डली हेराएर विवाह गर्नु भएन?
छैन, लभ म्यारेज गरेको त्यतिकै।
ठिक छ, तपाईँलाई यी सम्पूर्ण कुराको बारेमा म जानकारी दिन्छु नै। धन्यवाद, thank you very much for your call. राशि मकर, मङ्गलबार जन्मिनु भयो, दशमी तिथिमा जन्मिनु भयो, मिथुन तपाईँको लग्न, मिथुन राशि तपाईँको लागि राम्रो। फोकस हौँ तपाईँको वैवाहिक जीवनमा है। किन भन्दाखेरि अलिकति तपाईँको वैवाहिक जीवनमा प्रब्लम जस्तो केस देखिरहेको छु मैले। किन भन्दाखेरि शनि र मङ्गलको कम्बिनेसन छ कुण्डलीमा र शनि र मङ्गल एउटै ठाउँमा 9th हाउसमा गएर बसिरहेको छ। शनिको रेडिएसन हामीले चेक गर्ने हो भने 11 डिग्रीमा र मङ्गलको रेडिएसन 26 डिग्रीमा। यता नवांश कुण्डलीमा हेर्ने हो भने शनि, सूर्य र केतु फेरि 9th हाउसमा, सप्तम स्थानमा वृश्चिक राशि, वृश्चिक राशिको स्वामी मङ्गल ग्रह गएर मार्केश भएर बसिरहेको छ। र अर्को कुरा कुण्डलीमा हेर्ने हो, लग्न कुण्डलीको सप्तम स्थानमा हेर्ने हो भने धनु राशिको स्वामी बृहस्पति गएर सप्तम स्थानमा, सप्तम स्थानको स्वामी गएर मङ्गल फेरि शनिसँगै गएर बसिरहेको छ। यो खालको अलिकति चेन कम्बिनेसन छ कुण्डलीमा र यो इन्टरनल चेन कम्बिनेसनको कारणले गर्दाखेरि वैवाहिक जीवनमा अलिकति गाह्रो हुन्छ। कुराकानी नमिल्ने, डिस्कसन हुने, एकदमै धेरै झगडा हुने, प्रब्लम हुने, मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुने, अब के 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 छ, थुप्रै प्रब्लम्सहरू आइरहेको होला, त्यही नै हुन्छ। यसलाई कन्ट्रोल कसरी गर्ने भन्ने कुरा हो। यसलाई हामीले राम्रो गरेनौँ भने 2075 76 सालसम्ममा यसले केही प्रब्लम क्रिएट गर्न सक्छ। त्यसैले तपाईँले मङ्गल र शनिलाई राम्रो गर्नु जरुरी छ, स्पेसली शनिलाई भन्दा पनि मङ्गललाई। र मङ्गललाई राम्रो गर्नुको लागि मङ्गलबारको दिन अरेन्ज कलर, सुन्तला कलरको केही कपडाहरू कसैलाई दान गर्ने गर्नुहोस् तपाईँले, नम्बर 1। नम्बर 2, तपाईँले मङ्गलको लागि मुङ्गा हुन्छ। मुङ्गा स्पेसली दुईवटा कलरको हुन्छ, एउटा व्हाइट कलरको हुन्छ, अर्को अरेन्ज कलरको हुन्छ। अरेन्ज कलरको मुङ्गा नलगाउने, व्हाइट कलरको मुङ्गा लगाउने। सेतो कलरको मुङ्गालाई तपाईँले चाँदीको सिल्भरको चेनमा बनाएर मुटुलाई टच हुने गरेर लगाउन सक्नुहुन्छ। हार्टबिट हुँदाखेरि बडीभित्र यसले पोजिटिभ रेडिएसन्सहरूलाई ट्रान्सफर गर्ने कार्य गर्छ। केतु 12th हाउसमा गएर बसिरहेको छ, यसले पनि अलिअलि वैवाहिक जीवनमा इफेक्ट पार्ने काम गर्छ। त्यसैले केतुको लागि तपाईँले स्पेसली कालो कलर युज नगर्नु होला। शनिबारको दिन लामो खालको यात्रा गर्नु भएन तपाईँले। शनिबारको दिन माछा मासु, लसुन प्याज खानु भएन। शनिबारको दिन एकदमै शान्त भएर बस्नु पर्यो। धेरै डिस्कसन हुने, धेरै समस्याहरू आउने बार भनेको तपाईँको लागि शनिबार हो, त्यसैले केयरफुल रहनु होला। र सूर्य र बुधको बुधादित्य योग छ, फ्यामिलीसँगको रिलेसनसिप चाहिँ नर्मल नै हुन्छ, सन्तानसँगको सम्बन्ध ठिक छ। तपाईँले केही व्यापार गर्नुभयो भने राम्रो हुन्छ, खानेकुरासँग सम्बन्धित चिजहरूको व्यापार गर्दाखेरि राम्रो हुन्छ। र केतुले गर्दाखेरि तपाईँमा अलिकति क्रिएटिभनेस पनि राम्रो छ, कुकिङ पावर तपाईँमा राम्रो हुन्छ, इन्टेलिजेन्ट हुनुहुन्छ तपाईँ। त्यसैले केही बिजनेसलाई अगाडि बढाउनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। खानेकुरासँग सम्बन्धित चिजहरूको बिजनेसहरू, जस्तोसुकै खानेकुरा होस् त्यसको बिजनेसमा तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र तपाईँको लाइफमा धन सम्पत्ति कमाउने, घर जग्गा जमिन तपाईँको नाममा जोडिने खालको योग भनेको 2080 सालदेखि 2083 सालसम्म छ। 2080देखि 2083सम्म तपाईँले थुप्रै राम्रो चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि लकी नम्बर रहेको छ 3 र 9, कलर रहेको छ तपाईँको लागि रातो, दिशा पश्चिम। सबभन्दा राम्रो बार तपाईँको लागि बुधबार रहेको छ। Thank you very much for your call. Call गर्नुभएकोमा धन्यवाद। र हामीलाई कल गर्ने क्रम तपाईँहरू जारी गर्दै गर्नुहोस्। हामी तपाईँलाई नम्बर्सहरू दिने रहेका छौँ र हाम्रो भिडियोजहरू र विभिन्न खालको टिप्सहरू हामी तपाईँलाई दिने रहेका हुन्छौँ र ती टिप्सहरूको बारेमा तपाईँले अझ धेरै थाहा पाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, youtube.com/margadarshan। र यो बिचमा मैले बोलि नै रहेको हुन्छु, बताइ नै रहेको हुन्छु। हेर्न छुटाएको प्रोग्राम्सहरू अथवा चाहिँ हेर्न छुटाएका टिप्सहरू तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। र स्वास्थ्य सबैभन्दा इम्पोर्टेन्ट हो मान्छेको लाइफमा, हेल्थ, वेल्थ, रिलेसनसिप। हेल्थ भएन भने न वेल्थ हुन्छ न रिलेसनसिप हुन्छ, त्यसैले हेल्थ इम्पोर्टेन्ट हुनु जरुरी छ। त्यसैले म तपाईँहरूलाई प्रोभाइड गर्न गइरहेको छु अब भने हेल्थ टिप्स। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र स्वास्थ्यसँग सम्बन्धित टिप्स म तपाईँहरूलाई प्रोभाइड गर्छु। स्पेसली यो पहिला पनि मैले बताएको थिएँ तर अर्कै चिजको लागि बताएको थिएँ र अहिले चाहिँ मैले डिफ्रेन्ट पर्पजको लागि बताउँछु। स्किनमा विभिन्न खालको प्रब्लम्सहरू आउँछ, जस्तै कि स्किनमा थुप्रै मान्छेहरूको विभिन्न खालको स्किन एलर्जिजहरू आउने त नर्मल्ली नै हो, धुवाँ धुलो पल्युसनको कारणले गर्दाखेरि स्किन एलर्जिजहरू पनि आउँछ। यो बाहेक स्किनमा विभिन्न खालको दागहरू देखिने फेरि गायब हुने, दागहरू देखिने फेरि गायब हुने, यो खालको अर्को प्रब्लम्स। त्यस पछाडि अर्को प्रब्लम्स आउँछ स्किनमा दाद हुने, जस्तै कि बच्चैदेखि दाद हुने अनि दाद बढ्दै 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 जाने, कुनै पनि एउटा दाग अनि त्यो बढ्दै बढ्दै जाने, यो पनि स्किनमा प्रब्लम। स्किनमा आउने प्रब्लम भनेको पिम्पल्सहरू, खटिराहरू, घाउहरू, यो पनि स्किन प्रब्लम। अब यो प्रब्लम्सहरूको सल्युसन के छ त? विभिन्न खालको तपाईँहरूले ट्रिटमेन्ट रेमेडिजहरू गरिराख्नु भएको होला। ब्ल्याक स्पट्सहरू आउने, स्किनमा कालो दागहरू आउने, यी खालको हरेक स्किनको फेसमा पनि हुनसक्छ अथवा हातमा, खुट्टामा, जता पनि यी खालको प्रब्लम्सहरू मान्छेमा देखिरहेका हुन्छन्। र यी खालको प्रब्लम्सबाट छुटकारा कसरी पाउने भन्ने कुरा छ। जस्तै कि सिम्पली हामीले पिउने पानी जुन छ, पिउने पानीले त हाम्रो शरीरमा सिधै हाम्रो पेटमा गएर त्यसले हाम्रो पेटको पार्टहरूलाई इफेक्ट पार्छ नै, तर हामीले नुहाउने पानीले पनि हामीलाई इफेक्ट पार्छ। किन नुहाउने पानीले इफेक्ट पार्छ भन्दाखेरि जब हामीले नुहाउँछौँ, नुहाउँदाखेरि त हाम्रो सेल्सहरूले सबै पानीलाई एब्जर्ब गरिरहेको हुन्छ। त्यसैले पिउँदाखेरि भन्दा धेरै पसिनाबाट र नुहाउने पानीले पनि हाम्रो शरीरमा पोजिटिभ र नेगेटिभ इम्प्याक्ट पार्छ। फोहोर पानीले नुहाउँछ, नुहाउँदाखेरि त के हुन्छ र भनेर फोहोर पानीले, नराम्रो पानीले नुहाउने पनि गर्छौँ हामीले कहिलेकाहीँ। त्यसले गर्दाखेरि अनि खाने पानी छुट्टै हुन्छ र नुहाउने पानी छुट्टै हुन्छ। हाम्रो नर्मली कुवाको पानी डिरेक्टली नुहाउँछौँ, खाने पानी चाहिँ फिल्टर गरेर एकदमै प्योर बनाएर खान्छौँ। खानालाई मात्रै होइन, सेलबाट अब्जर्भ गर्छ, नुहाउने पानीले पनि हाम्रो शरीरमा इफेक्ट पार्छ। त्यसैले स्किनमा प्रब्लम आउनु भनेको पानीमा एकदमै धेरै केयरफुल हुनु जरुरी छ। खाने पानीले नै नुहाउन सकिन्छ, अलिकति म्यानेज गरेर तपाईँले र रेगुलरली गर्न सक्नुहुन्छ। र अर्को कुरा स्पेसली यो कुरा मैले अर्को चिजको लागि पनि बताएको थिएँ, फेरि पनि म यसलाई रिपिट गर्न गइरहेको छु। तपाईँहरूले कतिजनाले सुन्न बिर्सिनु भएको, छुटाउनु भएको पनि हुनसक्छ। तामाको एउटा ठुलो कुनै बल किनेर, तामाको कुनै बाल्टिन किनेर अथवा तामाको कुनै पनि भाँडा किनेर तामाको भाँडामा पानी तपाईँले होल नाइट, रातभरि तामाको भाँडामा पानीलाई एकदमै प्योरली राम्रोसँग राख्नु पर्यो र त्यो तामाको भाँडामा रातभरि जम्मा भएको पानीले बिहान तपाईँले नुहाउने काम गर्नुभयो, बाथिङ गर्नुभयो भने यसले तपाईँको स्किनमा भएको प्रब्लम्सहरू, एलर्जी होस्, दाग होस्, खटिरा होस्, घाउ होस्, सम्पूर्ण स्किनको प्रब्लम्सहरूलाई यसले रिड्युस गरिदिन्छ। तपाईँले एक हप्तासम्म रेगुलरली तामाको पानीले नुहाउनु भयो भने तपाईँको स्किनमा चार्मनेस पनि आउँछ र अर्को कुरा तपाईँको स्किन प्रब्लम, स्किन एलर्जिजहरूको कुरा पनि यसले हटेर जान्छ। त्यसैले अनि स्किनबाट आउने प्रब्लम्सहरू कुनै पनि तपाईँको शरीरलाई इफेक्ट गर्न सक्दैन। त्यसैले यी कुराहरूलाई राम्रोसँग फलो गर्दै जानुभयो भने स्किनसँग रिलेटेड कुनै पनि प्रब्लम्सहरू तपाईँको सल्भ हुन सक्छ। अब कुनै पनि मेजरै प्रब्लम छ भने तपाईँले डक्टर्सहरूसँग काउन्सिलिङ लिन सक्नुहुन्छ, तर माइनर सुरुदेखि नै हामीले ट्रिट गर्दै गयौँ भने त मेजर प्रब्लम्सहरू तपाईँलाई आउन सक्दैन फर स्योर। यो थियो तपाईँहरूको लागि आजको लागि जगदम्बा सिमेन्ट मार्गदर्शनमा हेल्थ टिप्स। यस्तै खालको इम्पोर्टेन्ट टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्छु नै। 015192015 र 015192016 यो दुईवटा हाम्रो हटलाइन नम्बर एक्टिभ नै छ र हामी प्रत्यक्ष रूपमा आइ नै रहेका छौँ। तपाईँ हामीलाई कल गर्ने क्रम जारी गर्न सक्नुहुन्छ। बिस्तारै वास्तुसँग सम्बन्धित वास्तु टिप्सहरू र यो विवाह सम्बन्धको बारेमा पनि एकैछिनमा म कुराकानी गर्छु नै। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो ब्रेकको भएको छ। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु नै। अल्ल भने सानो सर्ट छोटो कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। र ज्योतिषशास्त्रको बारेमा तपाईँहरूलाई कुराकानी बताउँछु नै। लाइफमा सक्सेसफुल हुनुको लागि सबै चिजहरू मिल्नुपर्छ, एउटा मात्रै चिज मिलेर हुँदैन। एजुकेसन मात्रै तपाईँ एकदमै धेरै पढ्नुभयो, विद्वान हुनुभयो भन्दैमा तपाईँ सक्सेसफुल हुनुहुन्न। किन भन्दाखेरि तपाईँको हेल्थ नराम्रो हुनसक्छ, होइन? तपाईँ विद्वान हुनुहुन्छ तर तपाईँको खुट्टा चल्दैन भन्ने प्रब्लम आउने भयो, अनसक्सेस भयो यो लाइफमा। र तपाईँ एकदमै धेरै एडुकेटेड हुनुहुन्छ तर हेल्थमा प्रब्लम छ, एकदमै धेरै एडुकेटेड हुनुहुन्छ तर फाइनेन्सियल प्रब्लम छ, यो कुराहरू मिल्दैन। त्यसैले हरेक चिज चार पाँचवटा चिज जुन छ त्यो चिजहरू सक्सेसफुल हुन्छ। हेल्थ राम्रो हुनु पर्यो मान्छेको, फिट एन्ड फाइन हुनु पर्यो, एडुकेसन एउटा लेभलसम्म राम्रो हुनु पर्यो, वेल्थ धन सम्पत्ति राम्रो हुनु पर्यो र रिलेसनसिप सम्बन्ध राम्रो हुनु पर्यो। हेल्थ, वेल्थ, रिलेसनसिप र सम्बन्ध यी चिजहरू राम्रो भयो भने मात्र तपाईँ लाइफमा सक्सेसफुल हुन सक्नुहुन्छ। यसको एउटा इक्जाम्पल के छ भन्दाखेरि सही समयमा सही काम सही मान्छेले सही ठाउँमा गऱ्यो भने मात्रै सक्सेस सफल हुन्छ जिन्दगीमा। सही काम मात्रै गरेर पनि भएन। जस्तै कि मेरो लागि मानौ मेरो लागि आइटीको काम राम्रो हो भने पछाडि मैले मेरो लागि आइटीको काम फाप्ने भयो, मलाई सही काम भयो मेरो लागि भनेर मैले यो काम आइटीको काम मात्रै गरेँ भने पनि मेरो लागि राम्रो भएन। यो आइटीको काम गर्ने मेरो लागि टाइम चाहियो, कुन टाइममा मैले आइटीको काम गर्ने, कुन ठाउँमा गएर मैले आइटीको काम गर्ने, हैन, र कसरी मैले आइटीको काम गर्ने, यो सम्पूर्ण चिजहरू मिल्नुपर्छ। टाइम मिल्नु पर्यो, काम मिल्नु पर्यो, सम्पूर्ण चिजहरू मिल्नुपर्छ। एउटा महाभारतको एउटा कुरा छ, महाभारतको कुरा म तपाईँलाई बताउँछु आज। यो भगवान अर्जुन एकदमै बाण, धनुष बाण हान्नुमा एकदमै धेरै विद्वान अथवा त्यसको ज्ञाता, धनुष बाण जहाँ हाने पनि उहाँले निशाना लगाउनुहुन्थ्यो, हैन। त्यसरी उहाँले के गरिराख्नु भएको थियो भन्दाखेरि एउटा रुखमा बसेको चरालाई पुरा निशाना ताकेर यसलाई पुरा निशाना ताकिराख्नु भएको थियो। निशाना ताकिराख्दाखेरि सट्ट साइडमा भगवान कृष्ण आउनुभयो। भगवान कृष्ण आएर भन्नुभयो, अर्जुन के गरिरह? अर्जुनले भन्नुभयो, अर्जुनले के भन्नुभयो भन्दा मैले त्यो जुन चरा छ त्यो चरालाई यो बाणले हानेर मार्न खोजेको। र भगवान कृष्णले के भन्नुभयो भन्दा, ओके, यो चिजमा तिमी कन्फर्म छौ कि तिमी बाण हान्नमा एकदमै तगडा छौ, यसको ज्ञाता हौ, धनुषमा तिमी एकदमै राम्रो छौ, धनुष बाण चलाउनमा तिमीले हानेको निशाना मिस गर्दैन, यो चिजमा एकदमै कन्फर्म छ। तिमीले ताकेको टार्गेट पनि ठिक छ, तिम्रो डेस्टिनेसन पनि ठिक छ, टार्गेट तिम्रो डेस्टिनेसन पनि ठिक छ, तिमी आफ्नो डेस्टिनेसनमा पुग्नको लागि क्यापेबल पनि छौ, हैन? तर अब तिमीले बाण हान्ने जुन टाइम छ त्यो टाइमिङ मिलाउनु पर्यो। कुन टाइमिङमा बाण हान्ने त, टाइमिङले कसरी इफेक्ट पार्छ हेर। जस्तै कि तिमीले अब बाण हान्यौ, अब फर इक्जाम्पल बाण हान, अब अर्जुन भगवान्ले बाण हान्नुभयो, बाण हानिसकेपछि एट the same time तिमीले बाण हानेको टाइममा त्यो चरा त्यहाँबाट उड्यो भने के हुन्छ? किनकि त्यो चरा त तिम्रो कन्ट्रोलमा छैन, बाण तिम्रो कन्ट्रोलमा छ, डेस्टिनेसन तिम्रो कन्ट्रोलमा छ, तिम्रो ट्यालेन्ट तिम्रो कन्ट्रोलमा छ, तर त्यहाँ बसेको रिजल्ट, फल तिम्रो कन्ट्रोलमा छैन। त्यसैले राइट टाइममा तिमीले बाण हान्यौ भने मात्रै त्यो चरालाई तिम्रो निशाना लाग्छ, नत्र भने तिम्रो बाण खेर जान्छ। त्यसैले राइट टाइममा काम गर्नु पर्यो, राइट काम गर्नु पर्यो। आफूलाई आफू केमा ट्यालेन्ट छ भन्ने कुरा त छँदै नै छ, र आफ्नो डेस्टिनेसन के हो थाहा छँदैछ, बाटो कुन बाटोबाट हिँड्नुपर्छ थाहा छँदै नै छ, तर कुन टाइमिङमा हिँड्ने भन्ने कुरा छ रिजल्ट पाउनुको लागि। तपाईँले काम गरिराख्नु भयो लाइफभरि त रिजल्टै आएन भने त वर्थलेस भयो। त्यसैले काम गरेको अनुसार रिजल्ट पाउनुको लागि राइट टाइमिङ चाहिन्छ, र राइट टाइमिङ तपाईँलाई कसले बताउँछ? कति मान्छेहरूको कोइन्सिडेन्टली मिल्छ, कति मान्छेहरूको मिल्दैन। एस्ट्रोलोजीले तपाईँलाई राइट टाइम बताउँछ। त्यसैले राइट टाइममा काम गर्ने बित्तिकै सक्सेसफुल हुनको लागि हेल्प हुन्छ। यो थियो। र वैवाहिक कुरा मैले जोडिरहेको थिएँ। श्रीमान श्रीमतीको धेरै डिस्कसन हुने, कुराकानी नमिल्ने, झगडा हुने, काहीँ काहीँ त पिटापिट पनि हुने, यस्तो खालको थुप्रै कुराहरू भइ नै राख्छ। अब यसलाई कन्ट्रोल कसरी गर्ने? यसलाई कन्ट्रोल गर्नलाई श्रीमान श्रीमती दुवैजना, जति पनि श्रीमान श्रीमतीहरू हुनुहुन्छ, जगदम्बा सिमेन्ट मार्गदर्शन हेरिराख्नु भएको छ, तपाईँहरूको लाइफमा झगडा, तनाव, एकदमै उतार चढावहरू भइरहेको छ, यसले गर्दाखेरि सन्तानको कारणले गर्दाखेरि कति होल्ड भइराख्नु भयो होला, बच्चा बच्ची छन् डिभोर्स गर्नु हुँदैन, अथवा फ्यामिली सोसाइटी छ डिभोर्स गर्नु हुँदैन, त्यो नभएको भए त डिभोर्स भइहाल्ने। त्यसैले त्यस्तो कन्डिसनमा जति पनि वैवाहिक जोडीहरू हुनुहुन्छ, तपाईँहरूलाई तपाईँहरूको सम्बन्ध राम्रो बनाउने केही उपाय खोजेर म तपाईँहरूलाई बताउन गइरहेको छु। जस्तै कि नर्मली दुईवटा, यो मैले पहिला पनि बताएको थिएँ तपाईँहरूलाई, फेरि रिपिट गर्छु। गौरी शङ्कर रुद्राक्ष भन्ने हुन्छ, दुईवटा रुद्राक्ष एउटैमा जोडिएको, यसलाई तपाईँले दुवैजनाले, श्रीमान श्रीमती दुवैजनाले धारण गर्नु पर्यो। यसले तपाईँको रिलेसनसिपलाई अलिकति राम्रो गर्नमा हेल्प गर्छ। र श्रीमान श्रीमतीको स्लिपिङ रुम चाहिँ जहिले पनि तपाईँहरूले साउथ वेस्टतिरको रुममा राख्नुहोस्, दक्षिण पश्चिमतिरको रुममा तपाईँहरूले सुत्ने कोठा राख्नुभयो भने राम्रो हुन्छ। र सुत्ने कोठा राख्दाखेरि दुईवटा बेडलाई जोडेर नसुत्नु होला, एउटै बेडमा, अनि त्यो प्लाइवुडको पनि दुईवटा डिफ्रेन्ट पार्ट बिचमा चर भएको ठाउँमा नसुत्नु होला, त्यसले सेपरेसन गराउने काम गर्छ। त्यसलाई कम्बाइन गरेर एउटै बनाएर तपाईँले सुत्ने गर्नु होला। स्लिपिङ रुम त्यसरी तपाईँले म्यानेज गर्नु पर्यो। र दुवैजनाले ओरेन्ज कलर धेरै लगाउनु होला, ओरेन्ज कलरको चिजलाई युज गरिराख्नु पर्यो, यसले राम्रो गर्छ। सिमरिक किन लगाइन्छ थाहा छ? विवाह गरिसके पछाडि सिन्दुर किन लगाइन्छ थाहा छ? माग भर्नलाई सिन्दुर लगाइन्छ भन्ने पनि चलन छ कतिपय, तर एस्ट्रोलोजिकल रिजन अलिकति डिफ्रेन्ट छ। सिन्दुर लगाउनुको पछाडिको कारण छ, सिन्दुरमा मङ्गल ग्रहको राम्रो रेडिएसन्सहरू हुन्छ। सिमरिक, सिन्दुर, मङ्गल ग्रहको रेडिएसन, मङ्गलबाट आउने हो माङ्गलिक, जो मान्छे माङ्गलिक पनि हुनसक्छ मान्छेहरू, र मङ्गल ग्रह खराब नेगेटिभ पनि हुनसक्छ। श्रीमान श्रीमतीको सम्बन्ध नमिल्ने, बिग्रिने, एकदमै डिस्कसन हुने, कुराकानी नमिल्ने खालको प्रब्लम्सहरू हुनसक्छ। त्यसैले हरेक दिन बुहारीले अथवा श्रीमतीले सिन्दुर मागमा लगाउनु भयो भने सिन्दुरले के गरिदिन्छ, मङ्गलको रेडिएसनलाई एउटा लेभलमा राख्छ। अनि कुराकानी गर्दाखेरि कोअर्डिनेसन हुने, कुराकानीहरू मिल्ने, मङ्गल कन्ट्रोल हुने, मङ्गल ग्रह कन्ट्रोल भइसके पछाडि, मङ्गलको ऊर्जाहरू कन्ट्रोल भइसके पछाडि श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुने, यो चिजहरू विकास भएर आएको। आजभोलि के भयो, विवाहको दिनमा एक दिन विवाह गर्दाखेरि मात्रै सिन्दुर लगाउने चलन छ। आजभोलि त त्यो पनि छैन, पेपर म्यारेज गरिहालिन्छ सिम्पली, होइन? तर त्यो एक दिन मात्रै सिन्दुर लगाउने, अरू दिनमा सिन्दुर लगाएर हिँडेको कमै नारीहरू मात्र देखिनुहुन्छ। त्यसैले सिन्दुर लगाउनु भयो वैवाहिक नारीहरूले रेगुलरली सिन्दुर लगाउनु भयो आफ्नो मागमा भने पनि यसले तपाईँको श्रीमानहरूलाई कन्ट्रोल गर्नको लागि, श्रीमानहरूलाई आफूले भनेको कुराहरू फलो गराउनको लागि र उहाँहरू र तपाईँको रिलेसनसिप राम्रो हुनको लागि यसले एकदमै ठुलो हेल्प गर्छ। हरेक दिन सिन्दुर लगाउने लेडिजहरूमा हेर्नुहोस्, वैवाहिक सम्बन्धमा त्यस्तो बाधा भएको देखिँदैन। रिसर्च पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, यो तपाईँहरूको वैवाहिक जीवनलाई राम्रो बनाउनको लागि केही कुराहरू मैले बताएको थिएँ र वास्तुशास्त्रसँग सम्बन्धित कुराकानी गर्ने बेला हुन लागेको छ। त्यसैले म तपाईँहरूलाई लिएर जाँदैछु वास्तुशास्त्रसँग सम्बन्धित टिप्स जगदम्बा सिमेन्ट वास्तु टिप्समा। ओके, वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र आज म वास्तु टिप्स तपाईँहरूलाई प्रोभाइड गर्न गइरहेको छु बिजनेस पर्पसको लागि। वास्तु तपाईँले बिजनेस गर्दै हुनुहुन्छ, जस्तै कि थुप्रै खालको बिजनेसहरू छ, कपडाको बिजनेस, खानेकुराको बिजनेस, अनेक खालका बिजनेसहरू हामीले गर्छौँ। होटल रेस्टुरेन्ट्सहरूको वास्तु कस्तो हुनुपर्छ बिजनेस चल्नको लागि? आजभोलि हामीले देख्छौँ थुप्रै होटल्सहरू छ, थुप्रै रेस्टुरेन्ट्सहरू छ, चल्दैन, नचलेर एकदमै हैरान छ। कसैको एकदमै धेरै चलेर ब्रान्च खोल्दा खोल्दा ओपन गर्दा गर्दा हैरान छ, मान्छेहरू नपुगेर हैरान छ। अब बिजनेसलाई कसरी इन्क्रिज गर्ने होटल रेस्टुरेन्ट व्यवसायहरूले भन्ने कुरा छ। जस्तै कि तपाईँले जुन कस्टमर्सहरू हुनुहुन्छ, तपाईँको रेस्टुरेन्ट्सहरूमा खाना आउने कस्टमर्सहरू, त्यो कस्टमर्सहरूलाई बस्ने सिटको अरेन्जमेन्ट अलिकति वास्तुशास्त्र अनुसार मिलाइदिनुहोस् न प्लिज, त्यो गर्नुभयो भने राम्रो हुन्छ। जस्तै कि के गर्न सकिन्छ भन्दाखेरि खानेकुरा खाने व्यक्तिहरू जति पनि हुनुहुन्छ दक्षिण फर्केर खाने कि पूर्व फर्केर खाने टेबल चेयरको अरेन्जमेन्ट गरिदिनुहोस्, कि दक्षिण फर्केर खाने हुनु पर्यो कि पूर्व फर्केर खाने टेबल चेयरको अरेन्जमेन्ट गरिदिनुहोस्। होटल रेस्टुरेन्टमा specially orange colour, purple colour, white colour लगाइदिनुहोस्, त्यो भयो भने अलिक धेरै धेरै बेरसम्म त्यहाँ बस्न मिल्छ। ड्रिङ्क्सहरू जति पनि छ, cold drinks, hard drinks, soft drinks जति पनि छ, यी ड्रिङ्क्सहरूलाई राख्ने ठाउँ तपाईँले उत्तरतिरको दिशामा राख्नुहोस्। उत्तरतिर ड्रिङ्क्सहरू राख्ने बनाउनुहोस्। दक्षिणमा ड्रिङ्क्स राख्ने बनाउनु भयो भने बिक्दैन ड्रिङ्क्सहरू, उत्तरमा राख्ने ड्रिङ्क्स बनाउनु पर्यो। उत्तरमा ड्रिङ्क्स राखियो भने त्यो ड्रिङ्क्सहरू धेरै मान्छेले युटिलाइज गर्ने र धेरै बिक्ने हुन्छ। र तपाईँको मेन होटलमा हुने भनेको कुकिङ, पकाउने ठाउँको इम्पोर्टेन्स हो। पकाउने ठाउँबाट पाकेको कुराहरू मिठो भयो भने मान्छेले आएर खाने हो, मिठो नभयो भने नखाने हो। पकाउने ठाउँ तपाईँले दक्षिण पूर्वमा राख्नुहोस्। दक्षिण पूर्वको तपाईँको पार्टमा तपाईँले किचन बनाउनुहोस्, पकाउने ठाउँहरू बनाउनुहोस्, कुकिङ गर्ने ठाउँ। यदि दक्षिण पश्चिममा बनाउनु भयो भने पनि राम्रो भएन। उत्तर पश्चिममा तपाईँको कुकिङ ठाउँ छ उत्तर पश्चिममा भने त्यहाँ कुकहरू एकदमै धेरै चेन्ज भइराख्ने हुन्छ, खानेकुराहरू पनि त्यति राम्रो नहुने हुन्छ। त्यसैले स्पेसली दक्षिण पूर्वमा कुकिङ बनाउनु पर्यो। अनि मेन भनेको काउन्टर, पैसा राख्ने ठाउँ उत्तर पूर्व फर्केर राख्नु पर्यो, उत्तर पूर्व फर्काएर राख्नु पर्यो। र पैसाको घर्रा पैसा राख्दाखेरि अथवा बिलिङ गर्दाखेरि मान्छे बसेको राइट साइडमा, दाहिने साइडतिर आफ्नो डकुमेन्ट्सहरू, बिलको बिल्सहरू, त्यसै गरी पैसाहरू राख्ने चिज चाहिँ आफ्नो राइट साइडमा हुनु पर्यो। यो चिजलाई बनाउनु भयो भने फाइनेन्सियल इन्क्रिजमेन्ट पनि हुन्छ, होटल रेस्टुरेन्ट व्यवसायहरूको बिजनेस बढ्न थाल्छ तुरुन्तै। त्यसैले यसलाई तपाईँले नर्मली 40 दिन 50 दिनसम्म यसलाई युज गर्दै जानुभयो भने त्यस पछाडि तपाईँले इन्क्रिजमेन्ट देख्न सक्नुहुन्छ। ओके, यो रहेको थियो आजको लागि जगदम्बा सिमेन्ट वास्तु टिप्समा होटल व्यवसायहरूको लागि बढाउने, बिजनेस बढाउने उपाय टिप्स। ओके, र युट्युबमा जान सक्नुहुन्छ, युट्युब च्यानल हेर्न सक्नुहुन्छ। हाम्रो सबै भिडियोहरू युट्युब च्यानलमा छ। हरेक भिडियोलाई 1 to 1 तपाईँले हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ, हेरेर साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। नलेज जति सुन्यो जति सेयर गर्यो त्यति बढ्छ। त्यसैले हाम्रो भिडियोजहरूलाई पनि प्लिज सेयर गरिदिनु होला। र युट्युबको लिङ्क यस प्रकार रहेको छ, हामी तपाईँलाई स्क्रिनमा पनि दिइरहेका छौँ। र www.youtube.com/margadarshan, youtube.com/ हान्नुहोस् मार्गदर्शन हाम्रो भिडियोजहरू छ। ओके, र भोलिको दिनमा हामी फेरि पनि उपस्थित हुन्छौँ। आज कुराकानी गर्दा गर्दै हामीसँग टाइम सकिन लागेको अवस्था छ, जस कारणले गर्दाखेरि म ज्योतिष हरिहर अधिकारी लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सले आजलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनको यो सेगमेन्ट, यो प्रोग्रामबाट आजलाई भने बिदा माग्ने बेला भइसकेको छ। हामी सबैजनालाई आजलाई भने बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television. Have a good day. Thank you.